रक्सी र चुरोटमाथि 50% कर वृद्धि के साँच्चै अब परिवर्तनको सुरुवात होला त? सांसद रमेश प्रसाईले सदनमा उठाउनु भएको मदिराजन्य तथा सुर्तीजन्य वस्तुमा 50% कर वृद्धि गर्ने प्रस्ताव केवल यो राजस्व बढाउने विषय मात्रै होइन दर्शकवृन्द, यो समाजको स्वास्थ्य, सुरक्षा र भविष्यसँग जोडिएको अत्यन्तै गम्भीर विषय पनि हो।
सभामुख महोदय, रक्सी, चुरोट, सुर्ती स्वास्थ्यका लागि हानिकारक जति जति वस्तु विदेशबाट आयात हुन्छन् अर्को 50% कर थपौँ। चुरोट महँगो हुँदा कसको अधिकार हनन हुन्छ? रक्सी महँगो भयो भनेर को आन्दोलनमा आउँछ? उल्टै आमा दिदी बहिनी खुसी हुन्छन्, हामीलाई आशीर्वाद दिन्छन्। एक त मान्छेले कम खान्छ, उसको स्वास्थ्य राम्रो हुन्छ, अर्को निम्न मध्यम वर्गीय रोगी बिरामीहरूको निःशुल्क उपचार गर्न सकिन्छ।
यदि सरकारले यस्तो नीति दृढताका साथ लागू गर्ने हो भने त्यसको प्रभाव केवल बजारमा मात्र होइन दर्शकवृन्द, परिवार, युवा पुस्ता र सम्पूर्ण समाजको सोचमै देखिन सक्थ्यो। आज हाम्रो समाज धेरै परिवारको आम्दानीको ठूलो हिस्सा मदिरा र सुर्तीजन्य पदार्थमा खर्च भइरहेको छ। कतिपय घरमा बालबालिकाको शिक्षा, पोसिलो खाना, स्वास्थ्य उपचार भन्दा पनि मदिरालाई प्राथमिकता दिने विकृति अवस्था बढ्दै गएको देखिन्छ। यही कारणले आर्थिक अभाव, पारिवारिक तनाव, घरेलु हिंसा र सामाजिक अशान्ति झन बढिरहेको छ। दर्शकवृन्द, एकपल्ट गम्भीर भएर सोचौँ त, आज समाजमा भइरहेका धेरै दुखद, अप्रिय र हिंसात्मक घटनाको पछाडि कतै न कतै मदिराको प्रत्यक्ष वा अप्रत्यक्ष भूमिका देखिन्छ। झै झगडा, घरेलु हिंसा, सवारी दुर्घटना, हत्या, आत्महत्या, परिवार विखण्डनदेखि लिएर युवाहरूको भविष्य बिग्रिने घटनासम्म धेरै समस्यामा मदिरा मुख्य कारण बनेको देखिन्छ। कतिपय अध्ययन र सामाजिक अनुभवले देखाउँछ कि यस्ता नकारात्मक घटनामध्ये ठूलो हिस्सा मदिरा सेवनपछि हुने आवेग, नियन्त्रण गुम्ने बानी र असन्तुलित व्यवहारसँग जोडिएको हुन्छ। मदिराको लतले मानिसको सोच्ने क्षमता कमजोर बनाउँछ, परिवारमा डर र तनाव सृजना गर्छ र समाजमा अपराध बढाउने वातावरण तयार पार्छ। दिनभर मेहनत गरेर कमाएको पैसा साँझ मदिरामा खर्च हुँदा घरमा भोक, अशिक्षा र अशान्ति बढ्छ। बालबालिकाले राम्रो वातावरण पाउँदैनन्, महिलाहरू हिंसाको शिकार हुन्छन् र धेरै युवाहरूको सपना कुलतमा हराइरहेको छ। यदि सरकारले मदिरा तथा सुर्तीजन्य वस्तुमा कर वृद्धि गरेर त्यसको पहुँच कम गर्न सफल भयो भने धेरै मानिस सेवन घटाउन बाध्य हुन सक्छ। त्यसले दीर्घकालमा क्यान्सर, मुटुरोग, फोक्सो सम्बन्धी रोग जस्ता स्वास्थ्य समस्यामा कमी ल्याउन सक्छ। राज्यले उपचारमा खर्च हुने अरबौँ रकम बचाउन सक्छ भने परिवारले आफ्नो कमाई शिक्षा, स्वास्थ्य र पोसिलो खानामा खर्च गर्न सुरु गर्न सक्छन्। तर कर बढाउनु मात्रै अन्तिम समाधान भने पक्कै होइन दर्शकवृन्द। त्यससँगै जनचेतना अभियान, युवालाई खेलकुद र सृजनात्मक क्षेत्रमा आकर्षित गर्ने कार्यक्रम, रोजगार सृजना र अवैध मदिरा नियन्त्रणमा कडा कदम पनि आवश्यक हुन्छन्। समग्रमा हेर्दा मदिरा र सुर्तीजन्य वस्तुमाथि कडा नीति लागू गर्नु भनेको केवल कर बढाउने निर्णय मात्रै होइन, यो स्वास्थ्य परिवार, सभ्य समाज र सुरक्षित भविष्य निर्माण गर्ने अभियान पनि हो। समाजलाई कुलतबाट बचाएर सही दिशातर्फ लैजान आज यस्ता बहस र नीतिको अत्यन्तै आवश्यकता छ।